यो दुलातिर सट्ट छिराइदिन्छु अनि यहाँबाट छिराएर चट्ट उता निकालिदिन्छु गोर्खु चोकमा है त। नेपालकै नम्बर 1 सातो बाटो जाम, जहाँ मजाले टाँस्छन् पुलिसहरू अनि मजाले ट्राफिकहरू हाँस्छन्। के भन्छन् है यो विज्ञापनले? हेलो सबैलाई welcome छ आजको नयाँ दिन, नयाँ भ्लग, नयाँ भिडियो अनि नयाँ बाटो त होइन, थोत्रै बाटो अनि अलिक राम्रो शान्त त होइन, ठिक्कको बाटोमा यहाँ सबैलाई welcome छ। यो गाडी कता ल्यायो है? ल यो बाटोमा चाहिँ म मात्रै खालि सरर हिँड्दैछु। यहाँ अगाडि अलिक गइसकेको छ, पछाडि जाम भएको हुनाले। ल गाइसहरू, आजको भिडियो चाहिँ खतरा बबाल चट्ट परेर चाहिने मुद्दामा आजको ल पुरा कारबाही पुरा छ, अझै चट्ट लाएर म देखाउँदैछु। यो बाटोमा चाहिँ एकदमै राम्रो, यो मेरो लेफ्ट साइडमा हरियाली वन, यतापट्टि रातो रातो फुलहरू फुलेको, कस्तो राम्रो सुन्दर क्या दामी। अनि बिचमा यस्तो बाटो, राम्रो बाटो, यस्तो ठाउँमा म हिँड्दैछु। अनि यो ठाउँ चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ अरू कुनै गाडीहरू पनि छैन, म मात्रै एक्लै सरर हिँड्दैछु। अहिले 1:15 भएको छ मेरो घडीमा। यो 1:15मा चाहिँ म एक्लै हिँड्दैछु भने गाडी भने चाहिँ त्यहाँ हिँड्दैछन्, एकजना छोरी मान्छेले बाटो क्रस गर्दैछ। ल गाइस, अब यस्तै हो, यो खुल्ला बाटोमा सरर हिँड्नुको छुट्टै मजा क्या, छुट्टै आनन्द छ। अब म चाहिँ पल्खुको बाटो आउँदैछु। यहाँदेखि उताको बाटोहरू चाहिँ मैले देखाउँदैछु है त साथीहरू। अब तपाईँहरूलाई म यो मेरो भ्लग, म जहाँ जान्छु, जुन ठाउँमा जान्छु, जे गर्छु, जे खान्छु, जे लाउँछु, जे गर्छु, यो सबै कुरा त्यो भिडियोमा म लाउनेछु। हेर्नुहोस्, यो नेपालको बाटो हो, कुनै ठाउँ। अब नेपालमा विकास भनेको चाहिँ यस्तो रहेछ क्या, मैले बुझेअनुसार, मैले देखेअनुसार चाहिँ नेपालको बाटो अरू देशले बनायो भने यस्तो दामी हुँदो रहेछ क्या। के गर्छ? अनि यहाँ पनि फन्दामा परेको नि क्या हो है, दुईजना उहरूले चाहिँ मजाले समाउँदैछन् त। त्यहाँनिर चाहिँ के हो, यहाँ चाहिँ होइन होइन छोडिदिनु पऱ्यो भन्दैछ नि त माथि पुलिसहरू, ट्राफिकहरू माथि समाएपछि छोड्दैनन् क्या। नेपालको विकास भनेको चाहिँ मैले के भन्दाखेरि नेपालको विकास हुनको लागि विदेशी दाताहरू क्या, डोनरहरूले मात्रै विकास गर्छ भन्ने कुरा चाहिँ यसले पनि साबित गर्छ यो बाटोले। अब यो पनि विदेशी चाहिने कि जापानी, कुन चाहिँ जापान सरकारले बनाएको बाटो, यो चाहिँ मैले यस जापानी जस्तो लाग्छ। अनि यस विदेशले बनाएको बाटो यस्तो राम्रो छ, अनि नेपालले बनाएको तपाईँको यो उता के भन्छ कलङ्कीदेखि उता धुलै धुलो, खत्तम छ, खत्तम छ। यिनी ट्राफिकहरू कस्तो दामी चट्ट लाएर बसेका छन् है, त्यहाँनिर चट्ट लाएर। उनीहरूले चाहिँ मिस्टेक गरौँ न, चिट काट्ने हो भनेर चाहिँ चट्ट खाँदिएर बसेर बसेका रहेछन्। अब यस्तै हो होइन, सबैको आफ्नो काम हो, आफ्नो ड्युटी हो, गर्नु पऱ्यो। मेरो पनि ड्युटी हो, यसो भिडियो खिच्ने हो अनि देखाउने हो होइन। सबैको आफ्नो आफ्नो ड्युटी हुन्छ, आफ्नो ड्युटीमा बाटो हुनु, चलाक हुनु, चतुर हुनु धेरै राम्रो कुरा हो। किनकि आफ्नो पार्टबाट सक्दो राम्रो दिनु चाहिँ त्यो कुनै एउटा राम्रै कुरा हो। अब यहाँनिर फेरि जाम रहेछ, अब जाम भए पनि यताबाट छिर्नु पऱ्यो अनि यहाँ गएर सट्ट बस्नु पर्छ। ल यहाँबाट चाहिँ उता नछिर्ने जाने हो। अब यस्तामा बस्नु पऱ्यो सट्ट लगाएर। अब म चाहिँ प्रधानमन्त्री भएको भने के गर्थेँ थाहा छ? जाम हुनै दिँदैन थिएँ, माथिबाट सट्ट सट्ट जान्थ्यो, तलको तलबाट जान्थ्यो, यहाँ जाम हुने चान्स नै हुँदैन थियो क्या। तर म प्रधानमन्त्री हुनु र यो बाटो बन्नु एका देशको कथा नै हुने रहेछ। एका देशको कथा भनेको चाहिँ फुर्सदको बेला अनि यसो के भन्छ नि, टकन टुकुन यो अरूलाई यसो के केमा कथा सुनाउँदाखेरि फुर्सदको समयमा सुनाउने कथा हो क्या। त्यस्तै भयो एका देशको कथा।
ल साथीहरू, जाम खुल्यो। अब जाम खुलेपछि चाहिँ यो बाटो भएर म जान्छु। जाम खुलेको दिदी चाहिँ के पर्छ हो, ट्राफिकको काम गरेको हो कि क्या हो। ल है साथीहरू, यहाँबाट चाहिँ सर लाग्यो, यहाँबाट टक्क लाएर हिँडियो साथीहरू। अब यस्तै हो, यो चाहिँ यातायात कार्यालय यहाँनिर यातायात कार्यालयको छेउमा आइपुगेँ म। अब यहाँबाट पछिटेल हुँदै म माथितिर जान्छु है त। अनि त्यतातिर पनि के रहेछ है त, म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोस् है। यस्तै छ। ओहो, यहाँ त पुल बन्दै रहेछ है। यो यातायात हुने बाटो पुल बनाउँदै होला, अरू के होइन। अब यतातिर खासै त्यस्तो स्पिड हिँड्न पाइँदैन, स्पिड हिँड्न होइन। यहाँनिर चाहिँ अब कसले स्पिड कुदाउँछ 50 माथि, त्यसले समाउने भनेर यो क्यामेरा राखेको त। यहाँनिर चाहिँ क्यामेरा यो सबै माथि छ, स्पिड डिटेक्ट गर्ने क्यामेरा हो। साइकलले पनि उता उता जाँदो रहेछ, म पनि यता उता जान्छु। कुरा मिल्छ, कुरा मिल्छ, कुरा मिल्छ, कुरा मिल्छ। यो भनेको चाहिँ महालक्ष्मी स्थान चोक हो। महालक्ष्मी स्थान चोकमा आइपुगिसकेँ, यहाँनिर जाम छैन। अब यहाँबाट पनि चट्ट लाएर उता जानुपर्ने हुन्छ। एकजना ट्राफिक रहेछ यहाँ भने चाहिँ। अब यहाँबाट म फेरि सर उतै जाँदैछु है गाइसहरू, म उतै जाँदैछु। अब लिलिली जाँदैछु म यहाँबाट। यहाँ चट्ट चाप्रो बाटो निस्किन्छु। सातो बाटो, सातो बाटो, गोडको चोक। ल साथीहरू, अब यस्तै हो। तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो, त्यो चाहिँ भन्न नबिर्सिनु होला। तपाईँले मेरो भिडियो हेरिदिनु भए पो मैले डलर ब्याङ्क कि ब्याङ्क झार्नु। अब तपाईँले मेरो भिडियो नहेरिदिएपछि त कहाँ जाँदा भिडियो पनि त अब भिडियो हेर्न लायक हुनु पऱ्यो नि होइन। म यस्तो कुदेको मात्रै हुन्छु। ल यतातिर पनि यहाँ चाहिँ ल ल यतातिर पनि आर्थिकको गाँठे दसैँ आउने बेला दसैँ मनाउँदैछन् क्या। 25% पाउँछ भन्छन् ट्राफिकले चिट काट्दाखेरि, कुन के हो त्यो थाहा छैन। दसैँ खर्च निकाल्दैछ कसो छ। यहाँ त जाम पर्छ क्या टन्नै यार। ओहो, नेपालकै नम्बर 1 सात बाटो जाम। के हो यस्तो भनेको? नेपालकै नम्बर 1 सात बाटो जाम पो भन्छन् त। अनि त्यहाँ त राजेश हमालले त नेपालकै नम्बर 1 सात बाटो जाम, जहाँ मजाले टाँस्छन् पुलिसहरू अनि मजाले ट्राफिकहरू हाँस्छन्, के भन्छन् है यो विज्ञापनले। ल साथीहरू, म चाहिँ यो ठाउँमा के भन्छ सात बाटो चोक आइसकेँ है। यो सात बाटो यस्तै भन्छन्, सात बाटो चोक। अब सात बाटो चोकबाट चाहिँ म चाहिँ स्वाट्ट लाएर यतातिर यो दुलातिर स्वाट्ट छिराइदिन्छु। अनि यहाँबाट छिराएर चट्ट उता निकालिदिन्छु गोर्खु चोकमा है त। यस्तै छ मेरो हिँड्ने भनेको। ल साथीहरू, अब तपाईँहरूलाई कस्तो लागिरहेको छ मेरो भिडियो, जस्तो लाग्यो त्यस्तै भन्नुहोला साथीहरू। अब के गर्नु है, मेरो भिडियो पनि यस्तै हुन्छ। साइनो माछाको मिलाएर चट्ट लाएर मिलाएर हेरिदिनु होला। अनि कमेन्ट गर्न अनि लाइक गर्न चाहिँ नबिर्सिनु के, सक्नुहुन्छ सब्सक्राइब पनि गरिदिनु पऱ्यो के। अब एकले अर्कालाई सपोर्ट नगरी केही हुँदैन क्या। त्यही भएर तपाईँहरू जसले मेरो भिडियो हेर्नुभएको छ, हेर्ने बित्तिकै स्वाट्ट लाइक अनि कमेन्ट हानिहाल्नु, सब्सक्राइब गर्नुभएको छ भने गरिहाल्नु होइन। एकअर्कालाई यसो सपोर्ट गर्नुपर्छ अनि एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ क्या। एका थुकी सुकी सबै थुकी नदी भन्छन्, त्यही भएर यस्तैमा हिँड्नु गर्नुपर्छ है मेरो साथीहरू, मेरो भिडियो हेर्ने मेरो साथीहरू, मेरो प्रिय मित्रहरू है, प्रिय प्रियर्नीहरू, एकअर्कालाई सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ। ल दुईजना यहाँ पुलिसहरू पनि हिँड्दै रहेछन् होइन, यस्तै छन् होइन। अब अलिअलि अगाडि हिँड्नु त पर्छ होला, यहाँनिर फाटक थियो।
यो सेतो फुलेको दाजु नै होला, पछाडिबाट कपाल फुलेको भने दाजु जस्तो देख्छु। अब अगाडि हिँड्दाखेरि चाहिँ कस्तो खालको छ थाहा छैन। कता लान्छ है यो मोराले, यो मोराले कता लान्छ है गाडी यार, न अगाडि जान दिन्छ। के रहेछ अब यो? ल है, म चाहिँ सातो बाटोको मुनितिर गोर्खुतिर गुड्दैछु। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न नबिर्सिनु होला। म गोर्खु चोक पुग्न पुग्न आँट्दैछु। गोर्खु चोक नजिक नजिक आइसकेको छु है त। लाग्यो लाग्यो, यो चाहिँ तत्त लाएर म गोर्खु चोक आइपुगिसकेँ। अब यहाँसम्मको बल्खुदेखि गोर्खु चोकसम्मको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला। ल है त, आजको भिडियो चाहिँ आजलाई यति नै होला। ल, धन्यवाद हेरिदिनु भएको लागि।